अहिले हामीले जुन यो बस देखिरहेका छौँ है, यो चाहिँ योकोहामाको साकुरागी चो भन्ने ठाउँको हो। यो साकुरागी चो चाहिँ यो जापानकै लगभग ठुलो पर्यटकीय स्थल हो। यहाँ चाहिँ तपाईँको विश्वभरका मानिसहरू चाहिँ यहाँ चाहिँ घुम्न आउने गर्छन्। यहाँ होटलहरू पनि त्यही तरिकाले सञ्चालनमा छ है। र पर्यटकहरूलाई कसरी व्यवस्थापन गर्ने, प्रवर्धन गर्ने होइन, सम्वर्धन गर्ने भन्ने कुराहरू चाहिँ यहाँबाट पनि हामीले सिक्न सक्छौँ। जस्तै अहिले हामीले यो देखिरहेका छौँ, यो चाहिँ पर्यटक बस हो। यो विशेष गरी चाहिँ जमिन र पानीमा दुवैमा चाहिँ घुम्न चाहने, जो त्यहाँ चाहिँ यात्रा गर्न चाहने पर्यटकहरूको लागि चाहिँ लक्षित गरेर बनाएको बस रहेछ यो। यसलाई चाहिँ स्काई डग पनि भन्दो रहेछ। र यो बस चाहिँ जापानको योकोहामा स्थित मिनाटो मिराईको तटीय क्षेत्रमा चाहिँ सञ्चालन हुने रहेछ। अब यो बसमा चढेर चाहिँ विशेष गरी समुद्रको ठुला ठुला भागहरू पनि हेर्न पाइयो, भनौँ न जमिनमा पनि यात्रा गर्न पाइयो। र यसको फरक कुरा चाहिँ के छ भन्दाखेरि यो बस अग्लो पनि छ र यसको सिट पनि 3.8 मिटर अग्लो छ अरे कि। त्यो भएपछि चाहिँ तपाईँको यो चाहिँ कस्तो भयो भने यो माथि हाइटबाट चाहिँ तलको कुराहरू हेर्न पाइयो पर्यटकहरूले चाहिँ। जस्तै यसको झ्यालहरू पनि खुल्ला हुन्छ है, सबै कुराहरू हेर्न मिल्ने गरी चाहिँ यो बस डिजाइन गरेर बनाइएको हुँदो रहेछ है। जापानमा चाहिँ यो तरिकाको छ। र यो बसमा चढेर घुम्नको लागि चाहिँ भाडा चाहिँ ठुलो मान्छेहरूको लागि 3500 येन र सानो बच्चाहरूको लागि चाहिँ 1700 येन चाहिँ तोकिएको हुँदो रहेछ है। जस्तै यो बसमा घुम्न चाहनेहरूले चाहिँ तपाईँको यो साकुरागी चोमा आएर चाहिँ यो बसमा चढेर र घुम्न पनि सक्नुहुन्छ है।